चाहिँ यो 16 ऋषिको पूजा आज हुँदैछ है। यो चाहिँ किन गरेको भन्दाखेरि अब 16वटा ऋषिलाई चाहिँ अब हिन्दू सनातन धर्ममा चाहिँ एउटा
1600 ऋषिलाई, 1600।
1600 ऋषिलाई चाहिँ
1600लाई चाहिँ नि
अब उनीहरूलाई अब बाटो राम्रो लगाइदिनुहोस् भनेर चाहिँ यो ऋषि गरेको, आत्माले शान्ति पाओस् भनेर चाहिँ यो गरेको, आमाको आत्माले शान्ति पाओस् भनेर चाहिँ यो ऋषि गरिदिएको रहेछ है।
1600।
ठिक छ, बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला।
यमाय नम यम वाहयामि।
यो चाहिँ 16वटा ऋषिलाई 16 किसिमको उयो गरेर यसरी दसैँ यसरी मनाउँछ।
अब 4 नम्बर सोमबार। ओम इमे देवा देव सपद्मकुमार
उनीहरूको यो घरमा चाहिँ
महते चन्द्राय महते ज्येष्ठाय महते जान इन्द्राय इन्द्राय महते पुत्रमस्ते विषय
यहाँनिर चाहिँ गर्दैछ मामाले पत्ताहरू भुइँमा बिछाएर हो, त्यसमा बाँसहरू लगाएर दियो सियो लगाएर हाँडी साँडी लगाएर रेडी बनाइरहेको छ।
अमिराज ब्रह्मा नमस्तु। ओम सोम राज यगस्य यगस्य सोमवाहन आवयामि।
यहाँनिर नि
5 नम्बर हप्पेपान।
चाहिँ चढाउनु पर्दो रहेछ होइन।
यो चाहिँ के भयो? यिनीहरू पनि चाहिएको खुद्रा पैसा
अब यहाँ त उता एसिस्टेन्ट, हजुर एसिस्टेन्ट।
उता उयो हो नि, तर ला सक्छ बिगारिदिन्थ्यो र पो त।
यहाँ चाहिँ मामाले गर्दैछ यसरी है।
भाइ, हिजो के बिगारिदिन्थ्यो भनिदिउ
यहाँनिर
भनिदिउ। त्यसो भएको।
12 दिनमा चाहिँ सुपेन्डीको पूजा चाहिँ यसरी गर्नुपर्दो रहेछ।
मान्छे।
अब यसको दसैँ मामाहरू बसिरहेको छ।
भोलिलाई अब भोलि अर्को ल्याउनु पर्छ फेरि, कलशमा हाल्नु त चाहियो भोलि।
यहाँनिर यो दियो बाती फलफुल
भोलिलाई चाहिँ जस्तो कलर भए पनि हुन्छ,
हुन्छ छ नि हौ,
सबै कुरो चढाएको छ।
सेतै मात्रै पर्दैन।
छ माथि उयो।
निमन्त्रित आवाहनम अहम करिष्ये। अब यो बत्ती बाल्नु।
यहाँ चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ होइन, तिथि बार चाहिँ यो चाहिँ हाम्रो रिचुअल चाहिँ यसरी फलो गर्छ होइन।
अब चाहिँ पित्तल सभ्य हुनुपर्छ। चोकिनुहोस्, फेरि आचमन गर्नुहोस्, फेरि अपसव्य भएर चाहिँ
छोराहरूले चाहिँ अब यसरी गर्छ। हाम्रो नेपालीको यही हो। जब घरमा बाटो लाउनु लागि अब हाम्रो आमा बाबालाई यहाँ संसारदेखि
यो सीतामा सङ्कल्प गरौँ ल। हजुर, पहिला यसो छोइदिइराखौँ ल।
बाटो लाउँछ होइन।
ओम पृथ्वी पात्र
पण्डितजीले पनि पढ्नु हुँदैछ होइन।
अमृत अमृत जय
यहाँनिर पाठ
स्वाहा।
यसरी गर्दैछ।
ओम
पाठहरू यसरी पूजा गरेर पाठ चाहिँ गर्छ।
अब त्यहाँनिर नि एउटा हातले यहाँ छोइराख्नु, एउटा हातले पर। वनस्पति देवताभ्यो नमस्तुते नमो नमो। ओम नमो नमस्तुते स्फटिक प्रभासधराय ईशानाय सुपासस्ताय जलाधिनाथाय नमस्तुते नमो नमो। अब यो कलशमा मात्रै पूजा गरौँ ल। नौ ग्रह चाहिँ शान्ति होस् भनेर चाहिँ त्यो कलशमा, शान्ति कलश हो ल। यो चाहिँ अक्षताले ओम सूर्य सूर्य द्रवदपि मङ्गल मङ्गल स बुद्धि च बुधौ गुरु गुरु तम शुक्र सुख शशनि राहु बलम कर सम्पद केतु कुल नेति नित्य प्रतिकार भवन्तु मम ते सर्वे अनुकूल ग्रह वरुणाधिपति देवताभ्यो नमस्तुते नमो नमो। फुल दिएन नि। हामीले जति पूजाहरू गऱ्यौँ, कुनै भुल त्रुटिहरू भयो भनेदेखि क्षमा दिनुहोस्। भ्रमण द्वितीय प्रताप श्री श्वेत कल्प बारह कल्पे वैशाष्टम विषम द्वितीय कलियुगे कलि प्रथम चरणे जम्बुद्वीपे भारतवर्ष भारतखण्डे आर्य अन्तर्गत ब्रह्मादेशे मुग भारत देशे कालिम्पोङ निकटे दशमैल ग्रामे शुभ पुण्य ग्रामे श्रेष्ठ सम्वत्सरे मध्येनम सिद्धार्थ नाम संवत्सरे श्री सूर्य उत्तरायण अमुक ऋतु शरद ऋतु अमुक मासे अश्विन मासे अमुक पक्ष कृष्ण पक्ष अमुक तीर्थ अमुक बार सरे शनिबार सरे नक्षत्र योग लग्न कर्ण राशि स्थिति भास्कर देव गुरु राशि स्थिति चन्द्रमसी राशि स्थिति।
हामी चाहिँ बसिरहेको छ यहाँ भाइको, यहाँ अकु, यहाँनिर यहाँ बहिनीको मितुल, अन्त यता मामाको के अरे साइदीप, अन्त यसो मामा।
जोटले अझ जोटले।
हामी चाहिँ बसिरहेको छौँ। हामी चाहिँ बसिरहेको छौँ। अब चाहिँ यहाँनिर छोरा आयो होइन। यहाँनिर।
यो चाहिँ लास्ट अन्तिममा मामाले फ्याँक्दैछ। अब पूजापाठ हुन्छ।